दर्शकबिन, अहिले हामी यो जुन माछा फार्ममा आएको छौँ, यो माछा फार्ममा चाहिँ यो यस्ता खालका विभिन्न प्रजातिका माछाहरू पाइन्छ र यो माछा चाहिँ यहाँनिर धेरै नै लगाएको छ। 25 बिघा क्षेत्रफलमा लगाएको माछा चाहिँ आज निकाल्ने काम पनि भइरहेको छ।
उत्पादनलाई बढायौँ भने त्यो 70% पनि हाम्रै हुनेछ, होइन। त्यस कारणले गर्दाखेरि अहिले नेपाल सरकारले माछा पालन कृषकहरूलाई चाहिँ दुई तिनवटा कुरामा चाहिँ राम्ररी हेर्नुपर्नेछ। पहिलो कुरो चाहिँ माछालाई उद्योगमा हालिदिएको कारणले गर्दाखेरि बिजुलीमा सबभन्दा ठुलो समस्या आइरहेको छ। किनभने माछा चाहिँ पानीमा पाल्नुपर्ने कुरा भएकोले गर्दाखेरि खाल्टो मात्रै भएर भएन। अनि पानी यहाँ चाहिँ पानी अब जस्तो पहाडतिर भए चाहिँ खोला नालाबाट आउने पानी जसलाई बिजुलीको आवश्यकता पर्थेन, हामी चाहिँ अब पम्प सेटबाट अथवा तलबाट अब बिजुलीबाट चाहिँ पानी तानेर निकाल्नुपर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ उद्योगमा हालिदिएको कारणले गर्दाखेरि हामी चाहिँ एकदम अप्ठ्यारोमा परिरहेका छौँ। किनभने महँगो शुल्क चाहिँ हामीले तिरिरहेका छौँ। अब भन्ने बेलामा चाहिँ के छ भन्दाखेरि माछा पालनलाई कृषिमा हालेको छ, अनि नेपाल सरकारले कृषि लोन पनि दिएको छैन माछा पाल्नेलाई फेरि, तर बिजुली चाहिँ फेरि उद्योगमा लगेर हालिदिएको कारणले गर्दाखेरि अहिले सबैभन्दा धेरै समस्या चाहिँ माछा पाल्ने किसानहरूलाई बिजुलीको महसुलले पनि एकदम ठुलो समस्या पारिरहेको छ। यो कुरा चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ।
अब भारतबाट आयात हुने माछा र यहाँ उत्पादन भएको माछा बिचमा प्रतिस्पर्धा कस्तो रहेको छ बजारीकरणको अवस्था हेर्दा?
हजुर, अब प्रतिस्पर्धाको कुरा गर्ने भने इन्डिया सरकारले त अब त्यहाँ उत्पादन गर्ने कुरा निश्चय पनि कम लागतमा उनीहरूले उत्पादन गर्छ। किनभने अहिले नेपालमा इन्डियाबाट ल्याएको भुराहरू र दाना पनि इन्डियाबाट ल्याएर नेपालमा उत्पादन गर्दै गर्दाखेरि र नेपालमा अहिले माछा जो पालिरहेको छ, अहिले फेरि नयाँ किसानहरू भएकोले गर्दाखेरि कतिवटा प्राविधिक ज्ञानहरू पनि छैन, जुन कुराले गर्दाखेरि समस्या आइरहेको छ। जस्तो उत्पादनमा को लागत चाहिँ बढिरहेको छ, एफसिआर बढिरहेको छ। तर अब चाहिँ के किसानहरूले एफसिआर पनि घटाउँदैछ, होइन, एउटा कुरो। दोस्रो कुरो चाहिँ अब योभन्दा अगाडि चाहिँ इन्डियाको माछा उपभोक्ताहरूले पनि नचिनिकन जस्तो पाए त्यस्तै माछाहरू खाइरहेको थियो। जस्तो इन्डियाबाट आएको कुहिएको माछाहरूलाई पनि उनीहरूले माछा गनाउँछ यस्तै भने खाने हो भनेर खाइरहेको थियो। तर अहिले चाहिँ आएर उपभोक्ताहरू पनि सचेत भएको छ, होइन। मागुर माछा पहिला प्रशस्त मात्रामा बिक्री हुन्थ्यो, नेपाल सरकारले पनि त्यसलाई खुल्ला रूपले दिइरहेको थियो, अहिले त्यसलाई ब्यान गरेको छ। र पनि बजारमा अहिले पनि पाइन्छ, त्यो माछा बेचिरहेको छ। स्थानीय सरकारहरूले त्यसलाई जसरी हेर्नुपर्ने हो त्यो गरिरहेको छैन। अर्को कुरो चाहिँ अब फर्मालिनयुक्त माछाहरू चाहिँ बजारभरि छेपछेप्ती छ, अनि जुन माछाहरू चाहिँ मान्छेले खानको लागि चाहिँ अयोग्य हो, तर त्यो माछा पनि अब स्थानीय बजारमै प्रशस्त मात्रामा बेचिरहेको छ। त्यो कुरालाई स्थानीय सरकारले हेरिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारले किसानहरूलाई अनुदान दिने भन्ने एउटा कुरा त गर्छ, तर अब ठ्याक्कै के भइरहेछ भन्दा अनुदान दिएर चाहिँ तपाईँको जहाँ उत्पादन गर्नुपर्ने त्यो ठाउँमा चाहिँ अनुदान यसरी हालिराखेको लगाइराखेको छैन। जस्तो मैले पनि 6 वर्ष समथिङ भइसकेँ काम गरेको, अहिलेसम्म मैले एक रुपियाँ अनुदान लिएको छुइनँ। नेपाल सरकारले तिमीलाई अनुदान चाहिन्छ भनेर सोधेको पनि छैन। प्राविधिक कुराहरूमा पनि त्यो कुरा विषयमा सोधेको छैन। त्यस कारणले गर्दा अनुदान दिँदैछ भन्दाखेरि कहाँ जान्छ, कस्तोमा दिन्छ, कसलाई दिइरहेको छ र त्यो अनुदान दिएको कुराले कति उत्पादन भयो भन्ने कुराको विषयमा चाहिँ नेपाल सरकारसँग रेकर्ड छ कि छैन, र उत्पादन गरेको कुराले कहाँ कुन बजारमा लगेर बेच्दैछ र बजारको व्यवस्थापन कसरी गरेको छ भन्ने कुरामा नेपाल सरकारले हेरेको छ कि छैन, होइन। किनभने सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको उत्पादन गरेको कुरालाई बजारीकरण सरकारले गरिदिनुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ बजारमा आफ्नो किसानहरूले उत्पादन गर्दै गरेको माछासँग प्रतिस्पर्धा कस्तो माछाले गरिरहेको छ भन्ने विषयमा पनि नेपाल सरकारले त्यो विषयमा चाहिँ जानकारी हुनुपर्छ, होइन। त्यस कारणले यो विषयमा उनीहरू सजग यदि भइदिएन भने चाहिँ किसानहरूले माथि उठेर काम गर्न सक्ने अवस्था त छैन नै। अर्को कुरो उपभोक्ताहरू पनि जुन अयोग्य खाने के अरे माछा खाएर चाहिँ दिनदिनै के भइरहेछ, रोग चाहिँ बढिरहेको अवस्था चाहिँ छ।
दर्शकबिन, अहिले यहाँनिर पछाडि देखिराख्नु भएको छ तपाईँहरूले माछा निकाल्ने काम भइरहेको छ। यो चाहिँ झापाको सिस्टाका एक होमकुमार गुरुङले चाहिँ व्यवसाय गर्नुभएको यो कमल गाउँपालिका 1 सोलमारीमा रहेको यो 25 बिघा क्षेत्रफलमा फैलिएको माछा फार्म हो। यो चाहिँ पहिला इँटा फ्याक्ट्रीको लागि प्रयोग गरिएको माटोमा चाहिँ जुन खाडल बनिएको छ त्यसमा चाहिँ माछा लगाएर चाहिँ व्यवसाय गरिएको छ र यो अहिले भर्खरै निकालिराख्नु भएको छ उहाँहरूले। यहाँ विभिन्न प्रजातिका माछाहरू चाहिँ निकाल्दै हुनुहुन्छ। यसमा बजारको लागि बजार लानका लागि योग्य माछाहरूलाई चाहिँ उहाँहरूले बजार लानुहुन्छ र सानो खालको माछालाई चाहिँ यहीँ राख्ने गर्नुहुन्छ उहाँहरूले। र त्यही अनुसारले नै यो माछा फार्ममा चाहिँ आज हेर्नका लागि, अवलोकन गर्नका लागि दमक स्थित आदर्श बोर्डिङ स्कुलबाट पनि अध्ययन अवलोकनको लागि विद्यार्थीहरू आउनु भएको छ। उहाँहरूले यहाँनिर अवलोकन गरिराख्नु भएको छ। यो चाहिँ अत्यन्त कृषि फार्म, कृषिको लागि चाहिँ एकदम राम्रो, माछा फार्मको लागि राम्रो ठाउँ मानिएको छ। यो एकदम धेरै राम्रो छ।
माछ नै लाग्थ्यो क्या।
दाइ पनि त्यो हिजोको एउटा दाइले युट्युबरको खिचेर जस्तो गर्नुहुन्छ।
हामी मात्रै हुन्थ्यो है।
हिलो लगाएर जाल पानीमा जाँदैछ, हिलो लगाएर जाँदैछ पानीमा। अब हिलो काटायो भने माछा सबै
जाल लागेको थियो, जाल लागेको थियो कि।
जङ्गली हो।
जङ्गली।
तिनीहरू पनि निकालेर
यो त खराब माछालाई त खत्तम बनाउँछ यिनीहरूले। वार्षिक यसलाई हामीले सुकाएर गरेन भने यसले त खत्तम बनाइहाल्छ। खुट्टा खुट्टा नचलाइ, खुट्टा नचलाइ।
न डोरी आफै तान्दाखेरि आफै जोडी सर्छ।
खुट्टा नचलाइ, खुट्टा खुट्टा डोरीले तान्यो भने चाहिँ आउने हो। भाइ, भाइले पछाडि सर्नु त भाइ, त्यो डोरीसँगै।
हातले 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 उठाऊ।
भाइ, भाइले लगा, हात लगाऊ।
माछा उता लाने कोसिस गरौँ है। ए, त्यहाँ त लु खत्तम पारिहालेछ नि हट।
थोरै काटेछ है।
किलाबाट जान्छ।
पोखरी बनाउनु पर्ने छ कि त्यही भएर।
कतिवटा भयो?
तिमीले भन्दा साइड दिई पो हाल्नुहुन्छ फेरि भिडियो त।
हाल्नु न।
भाइ, कति?
13 भयो।
ज्वाइँ कति भने नि, कति 12-13 किलो जति चाहिएको अरे उहाँहरूलाई। त्यो ठ्याक्कै अड्काउनु त, अनि त्यहाँ उता पर लगेर जोख्नुहुन्छ भाइले।
अब फाल्ने माछा दिनु, फाल्ने माछा घन्टी गोल। अब अर्कोचोटि काटेपछि फेरि हालिदिन्छु।
अर्को हड्डी खोइ, हड्डी।
अरू हन्डी कहाँ छ?
उतै उतै परै
यसमा पनि तर लाग्यो
बस्नु
काट्नु मिलाउनु पर्छ नि।
खालको माछा हो।
सिँगै खाने खालको। किन? त्यो त यहाँ आज निस्केको छैन, त्यो त पर मात्रै निस्किन्छ।
फेरि आउनु न।
कसले म